Entertainment. Don't forget to like and subscribe.
Facebook लाइभबाट चाहिँ केही सहयोग पो मिल्छ कि भनी पीडित आमा बुवा आउनुभएको छ। 10 वर्ष पुगेकी प्रनिशा तामाङ बिहान 5 बजे टोइलेट जान्छु भनेर हिँडेको, त्यसपछि फेरि घर फर्केर नआएको हुनाले गर्दा हामी उहाँको खोजी कार्यमा लागेको छौँ। पक्कै पनि तपाईँहरूले हामीलाई एक एक सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले पुनः विश्वास लिएको छु। तपाईँको छोरी, तपाईँहरूको बहिनी, मेरो आफ्नै बहिनी सम्झेर तपाईँहरूले एक एक सेयर गरिदिनु होला। ठुल्ठुलो ग्रुपमा यस पोस्टलाई, यस भिडियोलाई सेयर गरिदिनु होला। मैले फोटो तपाईँहरूको सामने बारम्बार राखिरहेको छु र उहाँको बुवाको सम्पर्क नम्बर छ 9696999555। उहाँलाई सम्पर्क गरेर पनि तपाईँहरू साथ दिन सक्नुहुन्छ।
नम्बर मिलेन, नम्बर मिलेन दाइ।
9617।
9617999555, 9617999555 उहाँको बुवाको चाहिँ नम्बर हो। तपाईँहरूले कृपया यस भिडियोलाई सेयर गरेर साथ दिनुहोला र उहाँको बुवाको भनाइअनुसार प्रशासनको कस्तो चाहिँ प्रतिक्रिया आइरहेको छ तपाईँलाई?
प्रशासनले चाहिँ अब खोजी कार्य जारी छ, हामी अब भेटेपछि खबर गर्छौँ भन्ने मात्रै भइरहेछ, अरू केही पनि आएको छैन अहिलेसम्म, खबर सबर केही आएको छैन।
हजुर हजुर
हिजो पनि गएको थिएँ म त्यहाँ कपन चौकीमा, कपन चौकीबाट त्यही कुरो गरेँ।
हजुर
अनि त्यस पछाडि चाहिँ खै केही खबर पनि आएको छैन अहिलेसम्म।
हजुर हजुर
बालबालिका खोज तलासमा पनि गएर मैले फोटो पनि लगेको थिएँ, दुई प्रति फोटो लगेको थिएँ।
हजुर हजुर
अनि त्यस पछाडि त्यहाँ गएर तपाईँको रिपोर्ट गरेको थिएँ मैले। अनि त्यहाँ पनि अब भेटेपछि फोन गर्छु भन्ने कुरो गर्नुभयो।
हजुर
नम्बरहरू चाहिँ मैले छोडेर राखिदिएको छु त्यहाँ फोटोसहित।
हजुर। उहाँ नानी चाहिँ चाबाइल सरस्वती नगरबाट लापत्ता हुनुभएको छ। कति दिन भयो त उहाँ हराउनु भएको?
अहिले 23 गतेदेखि भनेपछि आज 21 गते होइन, लगभग भयो
हजुर।
एक
30-29 दिन भयो क्यारे, एकै महिनाभन्दा पनि भयो। अब
नानीले यही लुगा लगाउनु भएको छ माथिको, र मुनि चाहिँ सुरुवाल लगाउनु भएको छ।
मुनि चाहिँ कलेजी कलरको सुरुवाल लगाएको छ।
कपनको सरस्वती नगरबाट उहाँ नानी लापत्ता हुनुभएको छ। र कृपया तपाईँहरूले आफ्नै छोरी सम्झी एक एक सेयर गरेर यस बडा दसैँको ठुलो सहयोग तपाईँहरूले गरिदिनु होला भन्न चाहन्छु। र उहाँहरू धेरै टाढाबाट म कहाँ आउनुभएको छ र पक्कै पनि यहाँबाट केही सहयोग हुन सक्छ। प्रशासनले उहाँहरूले दिइसकेको छ, प्रशासनले त हामी खोज्दैछौँ भन्छ, खोज्दैछौँ भन्छ, तर यत्रो महिना बितिसक्दा, यत्रो दिन बितिसक्दा पनि केही अत्तोपत्तो नलागेको कारणले गर्दाखेरि उहाँहरू सामाजिक सञ्जालबाट खोज्दै सम्पर्क गर्दै म कहाँ आउनुभएको छ। त्यसैले यो नानीको फोटो मैले बारम्बार देखाइरहेको छु। र नानीको नाम छ प्रनिशा तामाङ, रामेछाप वासी हुनुहुँदो रहेछ। उहाँको स्थायी होइन, स्थायी घर चाहिँ रामेछाप हुनुहुँदो रहेछ।
हजुर हजुर, स्थायी
हिलेदेवी भन्नु।
हिले देवी रामेछाप बसोबास गर्नुहुँदो रहेछ। र उहाँ चाहिँ अन्दाजी 10 वर्ष पुग्नु भएको छ र यही रातो भेस्ट अनि मुनि चाहिँ सुरुवाल कलेजी कलरको लगाएको छ भन्ने मलाई जानकारी दिनुभएको।
कलेजी कलरको
काठमाडौँको चाबाइल सरस्वती नगरबाट लापत्ता भएको आज झन्डै 27-28 दिन बितिसक्दा पनि र प्रहरीबाट कुनै खोजी तलासीको ठुलो चाहिँ प्रोसेस अगाडि नबढेको हुनाले गर्दा सामाजिक सञ्जालबाट कतै हामी उहाँलाई भेट्न सकिन्छ कि भनेर यसरी चाहिँ उहाँहरू आउनुभएको छ।
कुनै खबर।
र तपाईँहरूको एक सेयरले गर्दा सारा संसार यी नानीको फोटोहरू पुग्नेछ। र मैले बारम्बार तपाईँलाई क्यामेरामा मेरो अनुहारलाई छेकेर भए पनि नानीको तस्बिर देखाइरहेको छु। उहाँ नानी हराएको हुनाले गर्दा तपाईँहरूको एक सेयर, तपाईँहरू ठुल्ठुलो ग्रुपमा रमाउनुहुन्छ, नाच्नुहुन्छ, त्यो ग्रुपमा तपाईँहरूले यस भिडियोलाई सेयर गरेर बरु यस नानीलाई भेटाउन हामीलाई सहयोग गर्नुहोला। दसैँ पनि चाडबाडको समयमा नानी हराउनु भनेको एकदमै पीडित परिवारको लागि दुःखको कुरा हो। हामीले यस नानीलाई तत्कालै सेयर गरेर हुन्छ कि खोजेर हुन्छ कि परिवारसम्म यस नानी भेटाउन हामी सहयोग गरौँ र बडा दसैँको यो एउटा उपहार पनि हुनेछ। तपाईँको पनि एउटा मानवीय ठुलो धर्म कर्तव्य हुनेछ। यसलाई कदापि तपाईँले यो वाहियात लाइभ फेसबुक भनेर तपाईँले नसोचिदिनुहोस्। यो पीडा त ती परिवारलाई थाहा छ जसले आजसम्म छोरी भेटाउनु भएको छैन। र यो मेरो एउटा बहिनी समान पनि हुनुहुन्छ। र पीडितहरूले यसरी चाहिँ गुहार गुहार गर्दै आउँदा तपाईँ हामी नै हो मिलेर अगाडि बढ्ने भए भनेको। र यस नानीलाई सकुशल भेट्न पाइयोस् र बडा दसैँ अगाडि नै भेटाउन पाइयोस् भन्न चाहन्छु। र उहाँको मम्मी पनि यहाँ छेउमा रोइराख्नु भएको छ। पक्कै पनि ती आँसुहरू तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। उहाँको पीडा दुःखमा साथ दिने नै हामी एउटा मानव हौँ। र यसो चाडबाडको बेलामा यसरी यहाँ आएर यसरी हामीलाई सहयोग माग्दाखेरि यसरी म लाइभमा तपाईँलाई यसरी यो नानीको फोटो देखाउन पाउँदा मलाई धेरै नै गर्व लागेको छ कि हामी पनि कुनै एउटा ठाउँमा यस्तो सहयोगार्थ रहेछौँ, हामीलाई पनि खोज्ने मानिस रहेछन् भन्ने हामीलाई आशा लागेको छ। र तपाईँ के भन्न चाहनुहुन्छ त छोरीको बारेमा? एक दुई शब्द बोलिदिनुहोस्। तपाईँको लाइभ चाहिँ सबैले हेरिरहेछ, अहिले यहाँ 200 जनाले हेरिराख्नु भएको छ। तपाईँले एक एक सेयर गरिदिनु भयो भने पक्कै उहाँ आमाको आँसु, झरिरहेको आँसुमा केही सहयोग हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागेको छ। र यी नानी सरस्वती नगर चाबेलबाट,
कपन
कपन चाबेलबाट हराउनु भएको नानी प्रनिसा तामाङ,
स्कुलमा चाहिँ प्रनिसा तामाङ छ, अनि उसको घरमा बोलाउने छेसाङ पनि बोलाउँछ,
अब छेसाङ पनि
ए घरमा चाहिँ उसलाई छोइसाङ पनि भन्दो रहेछ।
छेसाङ
यदि कतै लापत्ता भएर बसेको छ, यदि कसैसँग छ, यदि कसैले राख्नु भएको छ भने कृपया कृपया हामीलाई सम्पर्क गरेर यस नानीको ठेगाना हामीलाई दिनुहोला, हामी तुरन्त उहाँलाई पिकअप गर्नेछौँ। र तपाईँले यदि कतै देख्नुभएको छ र भेट्नुभएको छ र चिन्नुहुन्छ भने नजिकैको प्रहरी कार्यालयमा पनि तपाईँले सम्पर्क गराएर बुझाउन सक्नुहुनेछ।
बालबालिकाको खोज तलासमा पुऱ्यायो भने हुन्छ।
बालबालिका खोज तलासमा पनि उहाँहरूले रिपोर्ट गरिसक्नु भएको छ, तर अहिलेसम्म कुनै जानकारी नआएको कारणले गर्दा आज यस फेसबुक लाइभको सहारा लिन उहाँ पीडितहरू आउनुभएको छ र उहाँको मम्मी रोइराख्नु भएको छ। कृपया तपाईँहरूको एक एक सेयरले उहाँहरूको आँसु पुछिन पक्कै मद्दत मिल्नेछ भन्ने मैले पुनः विश्वास लिएको छु। र उहाँको पुरा जानकारी म अहिले यो फेसबुक लाइभको माथि टाइप गरेर लेख्नेछु। 229 जनाले अहिले लाइभ हेरिराख्नु भएको छ। यो भनेको मेरो लागि एकदमै ठुलो गर्वको कुरा हो। सधैँ चाहिँ आज फरक फरक किसिमको लाइभहरू म लिएर आउँछु, तर आज यी नानी हाम्रो छोरी लापत्ता भएको कारणले गर्दा यसरी लाइभ आउन म बाध्य पनि छु र मेरो यो कर्तव्य पनि ठानेको छु। र तपाईँले हेरेर मात्र होइन, एक सेयर गरेर तपाईँले आफ्नो ठुल्ठुलो ग्रुपमा सेयर गरिदिनुहोस् र अरूलाई पनि सेयर गर्न लगाउनुहोस्। सायद तपाईँको यो दसैँको ठुलो महत्त्वपूर्ण कोसेली पनि रहनेछ उहाँ पीडितहरूको लागि। भन्दै के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले सारा संसारबाट हेरिराख्नु भएको छ नेपाली दाजुभाइहरूले?
अब यो दसैँको बेलामा अब छोरी यसरी हराइरहेछ होइन, अलिकति दुःख लागिरहेछ मलाई।
हजुर
अब छोरी भेट्यो भने अब दसैँमा घरतिर पनि जानु पर्ला, अब छोरी भेटेन भने अब जानु भएन है।
हजुर हजुर
सकेसम्म भेटोस् सबैले
सकेसम्म भेटोस् भन्ने चाहिँ हुन्छ।
चाहन्छु, सम्पर्क गरिदिनु भयो।
हजुर
यदि कसैले भेट्नु हुन्छ भनेदेखि भेट्नु भएको छ भने मलाई सम्पर्क गर्नु होला।
हजुर
मेरो नम्बर छ त्यहाँ 9617 999 5 9818 00 9353 नम्बर पनि छ मेरो त्यहाँ।
हजुर हजुर हजुर। यहाँ धेरैले कमेन्ट गरिराख्नु भएको छ, तपाईँहरूको कमेन्ट्सको लागि एकदमै आभारी छु। यहाँ उहाँहरूले धेरै विभिन्न देशबाट यसरी दसैँको अवसरमा पनि मेरो लाइभले हेर्नु भएको छ, हेरिराख्नु भएको छ। 251 जनाले हेरिराख्नु भएको छ। अहिले एकैचोटि 270 जना हुनुभयो। तपाईँहरूको एक एक सेयरले यस नानीलाई खोज्नमा हामीलाई मद्दत पुग्नेछ र कृपया एक एक सेयर गरेर ठुल्ठुलो ग्रुपतिर तपाईँहरूले यस लाइभलाई सेयर गरेर साथ दिनुहोला। हराउने नानी उहाँ हो, प्रनिसा तामाङ, छेसाङ तामाङ भनेर पनि उहाँलाई घरमा बोलाउँदो रहेछ।
छेसाङ।
र उहाँको मम्मीको आँसु व्यर्थ नजाओस्, जान दिनुहुन्न। हामी एक छौँ, हामी एक हौँ। यस नाराको साथ सम्पूर्णलाई बडा दसैँको पनि म शुभकामना दिन चाहन्छु र यो नानीलाई त्योभन्दा अगाडि भेटाइयो भने अझै ठुलो उपहार हुनेछ यस पीडित परिवारलाई भन्दै म जितेन बान्तवा यस लाइभबाट ओझेल हुन चाहेँ। हवस् त, दर्शन नमस्कार।